हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। म पनि उठिसकेँ, देख्न सक्नुहुन्छ घाम लाग्न आँटेको छ र मैले चाहिँ कपडा पनि भिजाएर राखिरहेको छु साथीहरू। यता मेरो कपडा, नानीको कपडा धोएर सुकाइहाल्नु पर्यो। यता चाहिँ घाम लाग्न आँटिसक्यो साथीहरू, उताबाट घाम आउँदैछ दामी। र मेरो सानो माया, ठुलो माया, हाम्रो आप्पा इधर हो। के भयो?
तपाईँले भन्नुभएको होइन आज चाउमिन खाने जाने भनेर?
अँ, एकछिनमा चिया त खाम पहिले खोइ। र हाम्री आमाले चिया पकाउनु हुँदैछ साथीहरू, अब चिया खाने। हौ।
म्यामलाई त
सक्यो। अब अर्को ल्याइदिनुहुन्छ होला पछि। एकछिन गरिदिनु, हाई गरिदिनु, हाई गरिदिनु। गुड गुड पनि।
तिमी झन् अगाडि आइहाल्छ।
गुड गरिदिनु लु।
गुड गरिदिनु, यसो गरिदिनु।
यस्तो।
यस्तो गरिदिनु, गुड गरिदिनु न, गुड।
लु भयो, गुड पनि भयो, सबै भयो।
उसले।
सो साथीहरू, गुड सुड सबै भयो। स्कुल छुट्टी छ साथीहरू। अर्को हाँस उठ्ने कुरा भनेको जहिले पनि अस्ति चाहिँ धेरै जाडो थियो नि त, त्यो जाडो भएर चाहिँ स्कुल छुट्टी भएको र जुन दिन स्कुल छुट्टी हुन्छ त्यसको भोलिपल्ट चाहिँ घाम लागिहाल्छ क्या। त्यही भएर स्कुल छुट्टी, घाम पनि लागिसक्यो है। अब शनिबारदेखि एक्जाम छ नानीहरूको। सो गाइज, यस्तै छ हाम्रो गाउँतिर चाहिँ। तपाईँहरूकोतिर कस्तो छ कमेन्ट गर्नुहोला र मलाई धेरै माया दिनुहोला। मेरो भिडियोलाई लाइक, सेयर, कमेन्ट गरिदिनु होला। आमा, हाम्रो आमा यहाँ बसिराख्नु भएको छ।
डाडु बोकेर।
डाडु बोकेर। बिहानको सधैँ रुटिन हाम्रो आमाको चिया। मैले आगो फुकेको है, तर बिहान चाहिँ छिटो उठ्ने भनेको म, आमा, अनि यता बस्नुहुँदैछ हाम्रो आपा। हेलो आपा।
अनि हामी दुईजना।
हेलो। अनि कतिको जाडो लाग्दैछ आज? तर घाम लाग्न आँट्यो नि त नि। अब म सुट बुट लाएर बसिराख्नु भएको छ। घाम त आउँदैछ हौ, मजाले छिटो छिटो कपडा धुनुपर्छ। कपडा धोएर टक्कसँगले सुकाउनुपर्छ। साथीहरू, चिया पाकिसकेको छ र म चाहिँ यो चिया लिएर कहाँ जाँदैछु भने हेर्नुहोस् है, कता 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 हाम्री माम भएकोमा। माम चिया। हाम्रो माम जाडोले यहाँ कामिसक्नुभयो, सिराकबाटै निक्लिन सक्नुभएको छैन। आजको ताजा खबर। के गर्नुभएको? के गर्नुभएको? बत्ती बालिदिनु?
बन्द गर्दैन।
न चिया खाएर नि बिरालोले गर्छ। सो अब म पनि चिया खानु जानु पर्यो। घाम एकदम दामी दामी निक्लिँदैछ। चिया खाएर भेट्ने साथीहरू। र बिहान चाहिँ म एकछिन नानीलाई पढाउनु बस्छु। अब खाजासाजा पनि भयो नानीहरूको, एकछिन त बिहान पढाउनु पर्यो, एक्जाम पनि आइसक्यो। त्यही भनेर म चाहिँ एकछिन नानीलाई पढाउनुको लागि बसिरहेको छु। सानो छोरी चाहिँ साइडमा मोबाइल हेरेर बसिरहेछ। अब फेरि ठुलोलाई पनि एकछिन बसेर पढाएन भने पढ्नै मान्दैन, त्यही भएर म चाहिँ यहाँ नानीलाई पढाउँदैछु। मेरो घाम दामी लागिरहेको छ। म यहाँ फिल्डमा आएको छु। अघि साइलीसँग नानी आएको थियो, त्यसो भएर नानीलाई सुताउनुको लागि लिन आएको। मेरो सानो यहाँ खेल्दैछ। ओइ नानी, जाउँ सुत्नु। यता गाइजहरू लुकेको लुकेको छ। नानी सुत्नु जाउँ। मैले छानु त मैले देखिनँ अघि। ओइ, स्कुल बन्द भएको बेलामा घाम लाग्छ, स्कुल लागेको बेलामा जाडो हुन्छ नि भाइ। के भयो? ए भाइलाई देऊ न, बुढीलाई एकछिन खेल्नु देऊ त, लैजाँदैन एकछिन देऊ ल। कस्तो? अनि हिजो दिएको, अघि बिहान दिएको होइन? अघि बिहान दिएको होइन? जुत्ता जुत्ता। सानो त खतरा खेल्दै रहेछ है दादाहरूसँग। उबुई उबुई उबुई। जुट जुट। जाउँ सानो घर सुत्नु जाउँ ल, जाउँ न। सो साथीहरू, आमाले भोगटे काट्नु हुँदै रहेछ, म पनि खानु जानु पर्यो।
कस्तो पुगेको कहिलेदेखिको?
ए बिग्रेको पो हो क्या हो?
होला नि।
ओ my God, बिग्रेको जस्तो छ। हाम्रो आमाले भोकोटे काट्नु हुँदैछ गाइजहरू। अब टक्कसँगले खाम भनेको तर बिग्रेको जस्तो पो लाग्दैछ। घाम चाहिँ दामी लागिरहेछ है साथीहरू।
अहिले चाहिँ दिउँसोको 1 बजिसक्यो, 1:30 पो भएछ, 1:30 बजिसकेको छ। घाम चाहिँ दामी छ, कपडाहरू पनि सुक्दैछ नानीको। म चाहिँ एकदम खुसी छु घाम लागेर। सूर्यदेवलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट।
सूर्यदेवलाई अरे।
सूर्यदेव
अस्ति चाहिँ के अरे?
अनि घाम त सूर्यदेव होइन त?
हो त, अस्ति चाहिँ के अरे?
अस्ति नै चाहिँ भोलेनाथ, महादेव।
महादेव भोलेनाथ। आइयो मलाई भोलेनाथ भन्दा हाँस उठेर।
आयो।
हाम्रो त बुद्ध भगवान् पो त।
अँ, बुद्ध भगवान् पनि हो। आयो, सबै हो, सबै भगवान् एउटै हो नि।
सबै हाम्रो।
एउटै हो, त्यो उयो मात्रै हो, पेवा त कसैको हुँदैन।
अल्लाह त कसैको होइन।
अल्लाह त कसैको होइन, अल्लाह पनि भगवानै हो।
अल्लाह झन् आमामा अल्लाहले त नि झन् मुत्नु जाँदो रहेछ, उता कालपानीमा देखेको
के के भन्छ अब नयाँ मोबाइलमा
पानी लाँदो रहेछ मिनी होटलमा, तुरुक्क पखाल्दो रहेछ, अर्को मुत यस्तो शुद्ध जाँदो रहेछ, मुत्ने पखाल्दै जानु हुँदैन अरे।
एउटा चाहिँ दिनु।
सानो भएको नयाँ साल लाग्यो नि हेर्दै।
नयाँ साल लाग्यो।
इङ्ग्लिस न्यु इयर हो आज।
कहाँ हो त नेपाली मान्छे उहाँ इङ्ग्लिस लागेर हुन्छ नेपालमा बसेर।
त्यही त, नेपालमा बसेर इङ्ग्लिस न्यु इयर भन्नु हुँदैन है, फेरि नेपालबाट खेदाइदिन्छ नि।
अनि हो त इन्डिया खेदाइदिनु फेरि।
पहिला नेपाल, ए पहिला इन्डिया, अहिले नेपालमा छु भन न।
जद्दो नाडे एक भोगटे।
पहिला दुबई, अहिले छिटो पैसा।
होइन, रातभरि त आशिक हेर्दा पटेका डुम के डुम पड्काउँदै थियो हौ अचम्मै।
अँ, सुनेको। पहिला कता छिटो पैसा कमाउने हतारमा सानो।
हात्ती आयो भनेर बाहिर निक्लेर यहाँसम्म आएको कि ऊ यहाँबाट पवित्र दिदीको मम्मी निक्लेर लक्ष्मी के हो भनेर मलाई सोद्धा रहेछ राति कि म त हाँस उठेर खोइ हात्ती आएको होइन भन्दै भन्छु, खोइको हो नि भन्छ फेरि।
भन्नुभयो त। सोध्नु भएको थियो उनीहरू कति ए हात्ती।
एक्लै निक्लिनु भएको थियो हौ त्यहाँनिर निक्लेर, म पनि यहाँसम्म निक्लेको थिएँ।
ए
अनि एकछिनमा फेरि गाना बजाउँछ डाङ डाङ र सुशीला चाहिँ न्यु इयरको होला भन्दै थियो। नेपालीहरू यस्तो के अरे मान्छे हो कि सालमा दुईचोटि न्यु इयर मनाउँछ, अब वैशाखमा एकचोटि अनि अहिले उसमा पुसमा। हिजो राति टाङ टाङ र टुङटुङ पार्दै थियो त।
एक्लै मनाएर के गर्नु र, सबैजनाले पार्टी खुवाएर फिल्डमा राखेर अनि राम्रो हुन्छ।
तपाईँलाई चाहिँ खुवाउन आँटेछ, उनीहरू खायो नि। अब
अनि के कुरा
उनीहरू मात्रै खाएर के गर्नु
हाम्रो आमालाई बोलाएन अरे होइन।
एउटा चाहिँ दिनु नि, कति वाक्र छिल्नु भएको।
भोकले खानु
साथीहरू हाम्रो आमालाई न्यु इयर खानु किन नबोलाएको गाइजहरू?
आउनुहोस् है, मैले त भोकटे तास्दिन्छु सबैजना, म त दिन्छु सबैलाई, म बोलाउँछु सबैलाई।
हामी त एक्लै खाँदैनौँ नि,
हामी त एक्लै खाँदैनौँ है,
भोकटे भए पनि एक्लै खाँदैनौँ। कहिले तास्ने हो कहिले खाने हो?
तर यो के हो भोकटे बिग्रे जस्तो छ।
कहाँबाट ल्याएको हौ?
हौ त्यो मामले कसले दिएको नि?
ए मामले पो ल्याउनु भएको। यहाँ फेरि भोकोटे प्रेमीहरू यहाँ उता
उता हेर्नु, म यसलाई ज्यान्डिसले भेटेको जस्तो छ अनुहार जति।
कोही उता छ हौ। यस्तै छ हाम्रो नयाँ साल चाहिँ साथीहरू। इङ्ग्लिस नयाँ साल भए पनि ल ह्याप्पी न्यु इयर सबैजनालाई। इङ्ग्लिस अरे बाहिर देशमा बस्नुहुने सबैलाई, नेपालदेखि बाहिर बस्नुहुनेलाई ह्याप्पी न्यु इयर इङ्ग्लिस नै हो। अब बाहिर देश त भन्नु पर्यो होइन आमा?
नेपाल देशमा
अब के गर्नु, नयाँ साल फेरिए पनि दिन फेरिए पनि काम फेरिँदैन। बिहान उठेर लुगा धुनै पर्छ, भात पकाउनै पर्छ, भाँडा मस्काउनै पर्छ, नानी हेर्नै पर्छ, गाह्रो छ जिन्दगी नि आमा।
भनेको भर्खरको उमेर हुन्छ कि भनेको ढल्किँदै जाँदो रहेछ।
अन्त नि झन् भर्खरको हुन्छ भनेको त।
छापे त हौ।
सो साथीहरू यस्तै छ गाई चाहिँ हाम्रो चाहिँ।
यहाँ खाऊ, यहाँ काट्नु पनि पाउँदैन हौ
मेरो नानीको कपडा चाहिँ सुक्दै रहेछ हौ। उठी उठी सानो उठी गर ल, डान्स गरिदेऊ न त, डान्स गरिदेऊ त।
फेरि
अँ अब त्यस्तो घप घप के खेल हौ त्यस्तो? नाना खेल्यो भने बहिनी पनि खेल्छ नि मजाले हेर त। अबे अबे के हौ त्यस्तो? ल डान्स गरिदेऊ त, म गाना गाइदिन्छु ल। म गाना अँ कहाँ गर्छ त्यस्तो? नमो नमो ओ ढोगेको मन्दिर भन, मन्दिर मन्दिर। घोडामाथि चढ ल, हटट हटट घोडा।
सक्छु कि सक्दिनँ।
अब साथीहरू म सानो चाहिँ उसको नानासँग कस्तो मजाले खेल्छ। आज नानाको छुट्टी छ नि,
भोलि लास्ट एक्जाम।
पर्सि त एक्जाम। कुकु
पर्सि होइन नि, कसी।
न अहिले चाहिँ
बस्नु न ढाड लागेर।
रुगा लागेर टाउको दुखेर मऱ्यो अहिलेदेखि। बाबा बाबा बाई बाई गरिदिनु यहाँ नानु।
Bye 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 bye. आमे यता